रहेको थियो पहिलो खण्डबाट सामाजिक द्वन्द्वको अवधारणा प्रष्ट पार्दै यसले आर्थिक वृद्धि र विकासमा पार्ने असरहरूबारे उल्लेख गर्नुहोस् भनेर रहेछ। यो 3 र 7 यसरी चाहिँ दुईवटा खण्डमा विभाजन गरेर रहेछ। सामाजिक द्वन्द्वको विषयमा तपाईँहरूले लेख्नुभयो होला होइन। सामाजिक द्वन्द्वको थोरै अवधारणा, परिभाषा, यसको अर्थ यसरी तपाईँहरूले मैले यहाँ सरसर्ती लेखाएको छु होइन, यसमा धेरै गइनँ म। अब यसले आर्थिक विकास र आर्थिक वृद्धि र विकासमा चाहिँ कस्तो असर पार्छ भन्ने विषयमा हामी जाउँ। पहिलो पोइन्ट छ, अब हामीलाई थाहा नै छ होइन, उत्पादन र उत्पादकत्वमा चाहिँ गिरावट, द्वन्द्वले आर्थिक विकासका क्षेत्रहरूमा पार्ने असरले चाहिँ त्यसले उत्पादन र उत्पादकत्वमा गिरावट आउँछ र आर्थिक वृद्धि र विकास चाहिँ प्रभावित हुन्छ। यसै गरी निजी तथा वैदेशिक लगानी होइन, सामाजिक द्वन्द्व विवादको कारणले गर्दाखेरि एउटा लगानीको विश्वासको वातावरण टुट्दै जान्छ। असुरक्षा, अनिश्चितता जस्ता चाहिँ घटनाहरूले, अवस्थाले चाहिँ निजी तथा वैदेशिक लगानीको अवस्था पनि बिग्रिँदै जान्छ, प्रतिकूल हुँदै जान्छ र आर्थिक वृद्धि र विकासमा त्यसले पनि असर पार्छ। अर्को चाहिँ पूर्वाधार विकासमा चाहिँ क्षति र ढिलाइ होइन, हामीलाई थाहा नै छ द्वन्द्वले चाहिँ पूर्वाधारका क्षेत्रहरू, सडक, ऊर्जा लगायतका अन्य सञ्चारका क्षेत्रहरू होइन, हामीले चाहिँ द्वन्द्व, माओवादी द्वन्द्वमा हामी कति वर्ष पछाडि धकेलियौँ होइन, हाम्रो आर्थिक वृद्धि र विकासको अवस्था कहाँ पुग्यो, त्यसलाई यसमा रिलेट गरेर पनि हामी लेख्न सक्छौँ। मोफाको हुँदैन भन्नुभएको छ होइन, यो मोफाको चाहिँ छुट्टै होला होइन, इङ्ग्लिस मिडियममा होला। यसै गरी सरकारी स्रोतको चाहिँ दुरुपयोग अथवा अप्रभावकारी उपयोग, त्यसले पनि एउटा त्यो पनि द्वन्द्व, सामाजिक द्वन्द्वले निम्त्याउने अर्को चाहिँ द्वन्द्वबाट हुने त्यो अर्को चाहिँ क्षति जसले चाहिँ आर्थिक वृद्धि र विकासमा प्रत्यक्ष असर पारेको हुन्छ। मानव ह्युमन क्यापिटल होइन, हामीलाई थाहै छ, जस्तो शिक्षा, स्वास्थ्य लगायतका चाहिँ शिक्षा के सोधिराख्नु भएको छ है, त्यहाँ नाइसको सरहरूले रिप्लाई गर्नु होला। अब ह्युमन क्यापिटल होइन, अर्को चाहिँ ठुलो लस, द्वन्द्वले प्रत्यक्ष असर पार्ने भनेको मानव पुँजी पनि हो होइन। जस्तो शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरू अवरुद्ध हुँदा त्यसको प्रत्यक्ष चाहिँ असर जनशक्ति विकासमा होइन, क्षमता विकासमा चाहिँ पर्ने, त्यसको प्रतिकूलताको अवस्था सिर्जना हुने हुँदा चाहिँ आर्थिक विकासमा पनि त्यसले समस्या ल्याउँछ। गरिबी बढ्दै जान्छ, बेरोजगारीको समस्या होइन, सामाजिक असन्तोष, द्वन्द्व विवादले गर्दाखेरि रोजगारीका अवसरहरू घट्ने, त्यसरी पनि द्वन्द्वको अर्को चाहिँ त्यसरी प्रभाव पारिरहेको हुन्छ। अब दिगो विकासका लक्ष्य प्राप्तिमा भनेर पनि तपाईँले जोड्न सक्नुहुन्छ। द्वन्द्वले चाहिँ दिगो सन्तुलित विकासमा बाधा पुर्याउँछ होइन, चाहिँ नेसनल इन्टरनेसनल गोलहरू हाम्रो चाहिँ हासिल गर्न समस्या पुग्छ। यसरी तपाईँहरूले दुईटा खण्डमा सोधेको प्रश्नलाई मौलिक धेरै चाहिँ पढी यो इन्टरलिङ्क होइन, पहिलो खण्ड दोस्रो खण्डको इन्टरलिङ्क गरेर क्वेसनहरू होइन सोधिरहेको हुन्छ। यसरी तपाईँहरूले मौलिक रूपमा तपाईँले एन्सर दिन सक्नुहुन्छ। निष्कर्ष पनि थोरै होइन बिट मार्न सक्नुहुन्छ। दोस्रो प्रश्न छ सम्पत्ति शुद्धिकरण भनेको के हो? नेपाल ग्रे लिस्टमा परेको सन्दर्भमा यस अवस्थाबाट बाहिर निस्कन सूचक निकाय र नियमनकारी निकायले कस्तो भूमिका खेल्नुपर्छ भन्ने प्रश्न सोधेको रहेछ। एकदमै हट इस्यु हो यो अहिलेको होइन, यो सोध्न सक्ने एउटा सम्भावित इस्यु भएको हुनाले तपाईँहरूले यसमा तयारी गर्नु पऱ्यो। मनी लन्ड्रिङको चाहिँ तपाईँहरूलाई थाहा नै छ होइन, यसको स्टेप्सहरू होइन, कलेक्सन गर्ने, त्यसपछि त्यसको लेयरिङ गर्ने, प्लेसमेन्ट गर्ने, इन्टिग्रेसन गर्ने लगायतका विषयहरू कति 2 मार्क्समा सोधेको छ, थोरै त्यसमा लेख्न सक्नुहुन्छ, भनेको के हो भन्ने विषय लेख्नुहुन्छ। अब यसमा सम्पत्ति शुद्धिकरण निकायको चाहिँ क्षेत्रमा विभिन्न निकायहरू, रिपोर्टिङ एन्टिटिज, रेगुलेटरी होइन, इन्भेस्टिगेटिङ बडिज, त्यसपछि अनुसन्धानकारी, अभियोजनकारी होइन, अदालत सम्मका क्षेत्र निकायहरूले यसमा काम गरिरहेका हुन्छ। प्रश्नमा चाहिँ सूचक निकाय र नियमनकारी निकायले के के काम गर्नुपर्छ भनेर लेखेको छ। सूचक निकाय भनेको तपाईँहरूलाई थाहा नै छ होइन, बैङ्क तथा वित्तीय संस्थाहरू होइन, सहकारीहरू लगायतका क्षेत्रहरू चाहिँ रिपोर्टिङ इन्टिटिजको रूपमा रहन्छन्। अब यिनले के के कामहरू गर्नु पर्ला त भन्ने विषयमा जस्तो जाउँ, सूचक निकायका रिपोर्टिङ इन्टिटिजहरूले के के भूमिका खेल्न सक्लान् त हाम्रो ग्रे लिस्टबाट बाहिर निस्किने सन्दर्भमा भन्ने विषयमा। अब केवाइसी होइन, नो your customer, ग्राहकको पहिचान गर्ने विषयदेखि नै त्यसलाई टाइट गर्दै कस्तै लिन पर्यो, वास्तविक ग्राहक हो कि होइन, के उद्देश्यले कारोबार गरिरहेछ अथवा कारोबारका सीमाहरू कानुनले तोके बमोजिमभित्र छ कि छैन, त्यो कुराहरू चाहिँ अद्यावधिक गर्ने, त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने, एफआइयु समक्ष लगायतका कामहरू गर्नु पर्यो। अर्को चाहिँ रिस्क बेस्ड चाहिँ मोनिटरिङ हुन पर्यो होइन। उच्च जोखिम भएका क्षेत्रहरू ग्राहकहरूलाई चाहिँ छुट्याएर त्यसको पहिचान गरेर होइन, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने सोही बमोजिमको निगरानी प्रणाली विकास गर्नु पर्यो। जोखिमका क्षेत्रहरू पहिचान गरेर त्यसलाई प्रायोरिटाइज गर्नु पर्यो। अर्को यो सस्पिसियस ट्रान्ज्याक्सन रिपोर्ट होइन, यो चाहिँ ठुलो नगद कारोबारहरूका चाहिँ ती नियमित सूचनाहरू यसरी भइरहेछ भनेर राष्ट्र ब्याङ्कको चाहिँ एफआइयुलाई चाहिँ नियमित रूपमा सूचना दिइराख्नु पर्यो। अर्को चाहिँ आन्तरिक नियन्त्रण होइन प्रणाली, जस्तो एएमएल, सिएफटी, गोएमएल भन्ने सहकारीहरू ब्याङ्कहरूमा चाहिँ एन्टी मनी लन्ड्रिङका सफ्टवेयरहरू छन् होइन। आन्तरिक नियन्त्रण प्रणाली, इन्टरनल कन्ट्रोल सिस्टमलाई पनि प्रभावकारी बनाउनु पर्यो। कर्मचारीलाई तालिम, सचेतना अभिवृद्धि लगायत मार्फत रिपोर्टिङ इन्टिटिजहरूले चाहिँ ग्रे लिस्टबाट बाहिर निस्किन भूमिका खेल्न सक्छ। कसरी दोस्रो छ नियमनकारी निकाय होइन, राष्ट्र ब्याङ्क छ, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय छ, सहकारी विभाग छ, राष्ट्रिय सहकारी नियमन प्राधिकरण छ, भर्खर स्थापना भएको। तिनले चाहिँ के गर्छन् भने नियमनकारी कानुनहरू बनाउने, कानुनको कार्यान्वयन गर्ने होइन, अनुगमन गर्ने, मापदण्डहरू चाहिँ एफटिएफले को निर्देशन बमोजिम मापदण्डहरू बनाउने, जोखिमको आधारमा चाहिँ गैर स्थल अथवा होइन, स्थल अथवा गैर स्थल चाहिँ निरीक्षण गर्ने होइन, समन्वय सूचना आदान प्रदान गर्ने, चाहिँ सिस्टमलाई सुदृढीकरण गर्ने लगायतका कामहरू पनि नियमनकारी निकायले चाहिँ यसमा अलि बढी जोड दिन पर्यो। संस्थागत क्षमता होइन, अब यो चाहिँ टेक्नोलोजी होइन, अनुगमन गर्ने भन्न त भनियो, अब टेक्नोलोजी हुन पऱ्यो त्यसमा होइन, एक्सपर्ट म्यान पावर हुन पऱ्यो, सुपरभिजन प्रणाली चाहिँ सुदृढ हुन पऱ्यो। विभिन्न सफ्टवेयरहरू छ, कोपोमिसहरू छ होइन, गोएमएल, अन्त एफसिआरएस भन्ने छ सहकारी नियमन प्राधिकरणको, ती सफ्टवेयरलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो, तिनी थ्रु चाहिँ अनुगमन गर्नु पऱ्यो होइन। सार्वजनिक सचेतना, मार्गदर्शन लगायतको कार्यहरूबाट चाहिँ रेगुलेटरी बडीले पनि, अथोरिटीले पनि ग्रे लिस्टबाट बाहिर निस्किन मद्दत अथवा भूमिका खेल्न पऱ्यो। यसरी हजुरहरूले विभिन्न सोधिदिन सक्छ कहिलेकाहीँ। अब इन्भेस्टिगेटिङ बडिजको, अथोरिटिजको के रोल हुनसक्छ भनेर मैले यहाँ दुईवटा चाहिँ यसरी राखेको थिएँ। यो यसरी हजुरहरूले तयारी गर्नु पऱ्यो होइन। यसरी तपाईँ निष्कर्ष पनि लेख्न सक्नुहुन्छ। तेस्रो प्रश्नमा जाउँ। विविधता सिर्जना गर्ने तत्त्वहरू के के हुन्? सकारात्मक विविधता र विविधता व्यवस्थापन बिचको भिन्नता औँल्याउँदै उपायहरू लेख्नुहोस् भनेको छ। अब सिर्जना गर्ने तत्त्वहरू तपाईँलाई थाहा छ, भेरी सिम्पल होइन। सामाजिक जनसाङ्ख्यिकीय तत्त्वहरू, जाति, लिङ्ग, उमेर, भाषा, धर्म, संस्कृति क्षेत्रले चाहिँ सिर्जना गरेको विविधता, लैङ्गिक, वर्गीय, जाति लगायतको विविधता होइन। अर्को दोस्रो छ इकोनोमिक होइन, चाहिँ यो एजुकेसनल एलिमेन्टहरू, जस्तो शिक्षा, सिप, पेसा होइन, तल्लो माथिल्लो अथवा शिक्षाले अथवा पेसाका आधारमा सिर्जना भएको विविधता, यसरी हजुरले छुट्याएर लेख्न सक्नुहुन्छ। अब सकारात्मक विभेद र विविधता व्यवस्थापन बिच के फरक छ होइन भन्ने विषयमा पनि सोधिदिन सक्छ। उद्देश्यमा के फरक छ? सकारात्मक विभेदले के भन्छ भने पछाडि परेका वर्गलाई चाहिँ विशेष सुविधा मार्फत मूलधारमा ल्याउने भन्छ होला। विविधता व्यवस्थापनले यसलाई संस्थागत शक्ति होइन, इन्स्टिट्युसनल पावरको रूपमा चाहिँ बुझिन्छ विविधता व्यवस्थापन भन्ने।
ग्रे लिस्टबाट GREY grey लिस्टबाट निस्किन के के उपायहरू अवलम्बन गर्नुपर्छ, यही त भन्दैछु त मैले। दुईटा ग्रे लिस्ट सम्पत्ति शुद्धिकरण निवारणको क्षेत्रमा विभिन्न एजेन्सीहरूले काम गरिरहेका छन् होइन, जस्तो सूचक निकाय, नियमनकारी निकाय, अनुसन्धानकारी निकाय, अभियोजनकारी निकाय। यी निकायहरूले रोल खेल्ने हो त्यसमा होइन, संस्थाहरूले रोल खेल्ने हो अथवा यी निकायहरूको चाहिँ भूमिकालाई हामीले के गर्नु पर्यो, स्ट्रङ बनाउनु पर्यो। कानुनको कार्यान्वयन, परिपालनाको विषय होइन, अभियोजन अनुसन्धानलाई चाहिँ सुदृढ बनाउने होइन गर्ने, करप्सन कन्ट्रोल, सङ्गठित अपराधहरूलाई चाहिँ निरूपण गर्ने विषयहरू तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। यिनै विषयहरू मैले भने। यसरी विविधता होइन, प्रकृति चाहिँ के हुन्छ भने सकारात्मक विभेदमा विशेष व्यवस्था गरिन्छ होइन, पछाडि परेको वर्गलाई विशेष व्यवस्थाद्वारा चाहिँ समानता दिलाउने प्रयास गरिन्छ। विविधता व्यवस्थापनमा समावेशी नीति, व्यवहार, संस्कृति निर्माणमा यो बढी केन्द्रित हुन्छ। अब टाइमको हिसाबले हेरौँ भने सकारात्मक विभेद प्रायः अस्थायी हुन्छ, तर विविधता व्यवस्थापन दीर्घकालीन हुन्छ र निरन्तर चलिरहन्छ। यसरी 3 मार्क्समा छ क्यारे, यो 3 मार्क्समा छ। मैले यसरी टेन्टेटिभ लेखेँ, हजुरले यसलाई बढाएर लेख्न सक्नुहुन्छ। अब विविधता व्यवस्थापनका सूत्रहरू, उपायहरू के छन् त भन्ने विषयमा अर्को खण्डमा सोधेको रहेछ होइन। यसरी अब हजुर लेख्न सक्नुहुन्छ। समावेशी नीति, कानुन र कार्यविधिको विकास होइन, हरेक क्षेत्रमा नेतृत्व विकासमा समान अवसर सुनिश्चित गर्ने, विविधताको चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने दिशामा चाहिँ यसरी हामीले समावेशी नीति कानुनहरू विकास गरेर परिपालना गर्नु पर्यो। क्षमता विकासका होइन कार्यक्रमहरू सञ्चालन गर्ने होइन। यो अब टेन्टेटिभ चाहिँ अब सकारात्मक विभेदको जस्तै सुनिन्छ, तर यसमा केही चाहिँ फरक छ होइन। जस्तो क्षमता विकासका कार्यक्रमको माध्यमबाट पनि विविधता व्यवस्थापन, यसै गरी निष्पक्ष पारदर्शी मानव स्रोत व्यवस्थापन प्रणाली, योग्यता क्षमता र कार्य सम्पादनमा आधारित चाहिँ हाम्रो भर्ना प्रणाली विकास गरेर पनि विविधतालाई चाहिँ हामीले म्यानेजेबल बनाउन सक्छौँ। अर्को छ सम्मानजनक विविधताको चाहिँ पहिचान सम्मान गर्न हामीले सम्मानजनक एवं सुरक्षित कार्यस्थल होइन, भेदभाव रहित शून्य सहनशीलता सहितको नीति अवलम्बन गरेर हामीले सम्मानजनक सुरक्षित कार्यस्थलको निर्माण गर्न सक्छौँ। अर्को नेतृत्वको कुरो छ। नेतृत्वको चाहिँ कमिटमेन्ट होइन, रेगुलर चाहिँ अनुगमन मूल्याङ्कन भइराख्यो भने पनि विविधता व्यवस्थापन चाहिँ प्रभावकारी हुनसक्छ। त्यतापट्टि पनि हामीले ध्यान दिन पर्यो। यसरी हजुरहरूले अगाडि जानुहुन्छ। यो मैले सेयर गर्छु सबै पावर पोइन्ट होइन, यो PDF हजुरहरूले त्यसबाट हेर्नुहोला। यसरी मैले धेरै डिटेलमा चाहिँ लेखाएको छैन, यसको खाका मात्रै प्रस्तुत गरेको छु होइन। हजुरहरूले अलि बढी कन्टेन्ट कम हो कि जस्तो लाग्यो भने यसलाई अझ बढाउनु पर्ने होला। यसरी हजुरले लेख्नुहुन्छ। अब दोस्रो खण्डमा छ आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका उल्लेख गर्दै नेपालमा सहकारी क्षेत्रको वर्तमान सन्दर्भसहित सहकारीहरूको प्रभावकारी व्यवस्थापनको उपायहरू लेख्नुहोस् भनेर 4 र 6 गरेर दुईटा खण्डमा बाँडेको रहेछ। सहकारीको भूमिका, वर्तमान सन्दर्भ र व्यवस्थापनका प्रभावकारी उपाय, बस तिनवटा एङ्गलबाट हजुरहरूले यसलाई सोध्नु पर्यो। सहकारी क्षेत्रको भूमिका होइन हामीलाई अवगत नै छ। सहकारी क्षेत्रले बैङ्क तथा वित्तीय संस्थाहरू नपुगेको क्षेत्रमा होइन एउटा चाहिँ ब्याङ्ककै रूपमा काम गरिरहेको हुन्छ। वित्तीय पहुँच विस्तार गर्न होइन, समावेशी विकास, न्यून आय वर्ग भएका वर्गलाई पनि आर्थिक गतिविधिमा संलग्न गराएर आर्थिक विकासमा भूमिका खेलिरहेको हुन्छ। उद्यमशीलता होइन, इन्टरप्रेन्योरसिप डेभलप भइरहेको हुन्छ गाउँमा होइन। आमाहरू तपाईँहरू देख्नुहुन्छ, आमाहरू पनि कति सक्रिय भएर चाहिँ लगानी गर्ने, आय गर्ने, बचत गर्ने कार्यमा सक्रिय भइराख्नु हुन्छ। रोजगारी सिर्जना होइन, सानोतिनो रोजगारी, आंशिक रोजगारी होइन चाहिँ प्रदान गरिरहेको हुन्छ विभिन्न यो सहकारीले। स्थानीय स्रोत र पुँजीको परिचालन भइरहेको हुन्छ। स्थानीय बचत, ससाना छरिएका चाहिँ बचतहरू होइन जम्मा गरेर लगानी गर्ने, बचत परिचालन गर्ने लगायतका कामहरू अथवा लगानी गर्ने कार्य पनि सहकारीको थ्रु भइरहेको हुन्छ। सामाजिक आर्थिक सशक्तिकरण होइन, विभिन्न वर्गले चाहिँ यसमा भाग लिन सक्ने होइन। सहकारीको सिद्धान्तहरू तपाईँहरूलाई थाहा नै छ। सेल्फ कन्ट्रोल लगायतका होइन माध्यमहरूबाट चाहिँ सहभागिताको माध्यमबाट आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण भइरहेको हुन्छ। यसरी चाहिँ सहकारीले भूमिका खेलिरहेको हुन्छ आर्थिक विकासको सन्दर्भमा।
अब अर्को खण्ड छ, नेपालमा सहकारी क्षेत्रको वर्तमान सन्दर्भको कुरा थोरै जोड्नु पऱ्यो, किनभने सहकारीको इस्यु अघि हामीले सम्पत्ति शुद्धिकरणको इस्युसँग पनि जोडिन्छ होइन। सहकारी क्षेत्रमा आएको विकृतिले सम्पत्ति शुद्धिकरण अथवा ग्रे लिस्टमा पर्नमा चाहिँ सहयोग गरिरहेको हुन्छ। त्यसमा सहकारी क्षेत्र पनि लथालिङ्ग छ। त्यो थोरै कुरो हजुरहरूले यहाँ चाहिँ उल्लेख गर्न पऱ्यो होइन। सहकारीहरू बचतको चाहिँ बचत परिचालनमा आएको समस्या होइन, सहकारी क्षेत्रले निम्ति आएको क्राइसिस चाहिँ थोरै हजुरले यहाँ सन्दर्भमा राख्न सक्नुहुन्छ। अब यसलाई प्रभावकारी व्यवस्थापन गर्ने उपायहरू के होला त भन्ने विषयमा जाउँ। अब इन्डिकेटरहरू बनाएर पनि हामीले अगाडि जान सक्छौँ, जस्तो सुशासन, पारदर्शिता र उत्तरदायित्वको जुन सहकारीले निभाउनु पर्ने यी सुशासन र पारदर्शिताका चाहिँ कडीहरू हुन्, तिनलाई चाहिँ हामीले कडाइका साथ पालना गर्नु पर्यो। जस्तो आन्तरिक कन्ट्रोलको कुरो होला, अडिटको कुरो होला होइन, सदस्यको सक्रियताको कुरो होला, सक्रिय सहभागिताको कुरो होला, त्यसमा ध्यान दिनु पर्यो। अर्को जोखिम व्यवस्थापन र वित्तीय अनुशासन होइन, बचतको चाहिँ कता कहाँ केमा परिचालन गर्ने, ऋण कसरी व्यवस्थापन गर्ने होइन, लगानीलाई डाइभर्सिफाई गर्ने होइन, लगायतका विषयहरू, वित्तीय अनुशासनको कुरो होइन, जस्तो सहकारीमा चाहिँ परिवारवाद हाबी भयो होइन, बचतको चाहिँ परिचालन, बचतको दुरुपयोग भयो भन्ने विषयहरू उठिरहेका छन्। त्यसलाई चाहिँ बचतका क्षेत्रहरू पहिचान गरेर, लगानीका क्षेत्रहरू पहिचान गरेर अगाडि बढ्न पर्यो। प्रभावकारी नियमन हुनु पर्यो होइन, विभिन्न नियमनकारी बडिजहरू अथोरिटिजहरू छन्, तिनले नियमन गर्नु पर्यो। स्थानीय तहले पनि सहकारीको क्षेत्रमा काम गरिरहेको अवस्था छ, त्यसलाई पनि हामीले इफेक्टिभ बनाउनु पर्यो। अर्को व्यावसायिक व्यवस्थापन होइन, क्षमता अभिवृद्धि लगायतका विषयहरू, दक्ष व्यवस्थापन, सूचना प्रविधि, एमआइएस होइन, सहकारी क्षेत्रमा कोपोमिस छ, एफसिआरएस छ सहकारी नियमन प्राधिकरणको, त्यसलाई हामीले स्ट्रङ बनाउनु पर्यो है, त्यसरी जानु पर्यो। अर्को सदस्य शिक्षा, सहकारी मूल्य मान्यताको प्रवर्धन, सहकारीका बेसिक मूल्य मान्यताहरूमा सहकारीका सदस्यहरू अवेर हुन पर्यो होइन, सहकारी बचतकर्ता अवेर हुन पर्यो, सदस्यहरूलाई चाहिँ शिक्षा दिनु पर्यो। बचत केमा गर्ने, मैले केमा लगानी गरिरहेको छु, मेरो बचत कहाँ बचत भइरहेछ, मैले मेरो त्यो विषयमा चाहिँ वित्तीय साक्षरता एटलिस्ट चाहिँ त्यो दिन पर्यो। त्यसले चाहिँ सहकारीको व्यवस्थापनमा प्रभावकारी बनाउन सहयोग गर्छ। अब लेखा अनलाइन रिपोर्टिङ होइन, अब यो एमआइएसको कुरो, ट्रान्सप्यारेन्सी बढाउने कुरो, कार्यकुशलता चाहिँ अभिवृद्धि गर्ने कुरोमा पनि प्रविधिको प्रयोग गरेर होस् वा चाहिँ डिजिटल प्रणालीको प्रयोग गरेर होस्, त्यसमा पनि ध्यान दिनु पर्यो। अनि मात्रै सहकारीको प्रभावकारी व्यवस्थापन गर्न सकिन्छ। यसरी मैले सरसर्ती धेरै चाहिँ समय मैले सरसर्ती चाहिँ तपाईँहरूलाई यसरी प्रस्तुत गरेँ। अरू क्वेसन छ, वैदेशिक सहायताको अवधारणा प्रष्ट पार्दै जलवायु न्यायको आधारमा नेपाललाई प्राप्त हुने जलवायु वित्तको प्रभावकारी परिचालन गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। यो क्वेसन पनि तपाईँहरूलाई सोधिन सक्छ। यसको हिन्ट्स चाहिँ वैदेशिक सहायता परिचालन नीति 2081मा चाहिँ जलवायुको खण्ड नै छ, त्योबाट चाहिँ मैले यो क्वेसन त्यहाँबाट त्यो त्यहाँ हेरेर चाहिँ बनाएको क्वेसन हो। वैदेशिक सहायताको अवधारणा हजुरहरूले मैले धेरै भन्न यसरी थोरै लेख्न सक्नुहुन्छ। अब यो जुन चाहिँ जलवायु वित्त छ, नेपाललाई प्राप्त हुने वित्तको कसरी प्रभावकारी परिचालन गर्ने भन्ने विषयमा वैदेशिक सहायता नीति, वैदेशिक सहायता परिचालन नीति 2081 पल्टाउनु भयो भने तपाईँ यी पोइन्टहरू भेट्नुहुन्छ। मैले त्यहाँबाट चाहिँ यो राखेको हो। यसरी क्वेसन पनि तपाईँहरूलाई यसरी कहिलेकाहीँ यो यसरी पनि क्वेसन सोधिन सक्छ, त्यसको तयारी गर्नु पऱ्यो। हुन त यो मौलिक रूपमा पनि तपाईँहरूले लेख्ने हाल्नुहुन्छ होइन, वित्तलाई कसरी प्राथमिकरण गर्ने, कुन सेक्टरलाई प्रायोरिटी दिने होइन, मिटिगेसनलाई चाहिँ बढी प्रायोरिटी दिने कि एडेप्टेसनलाई दिने भन्ने कुराहरू होइन, मापदण्ड बनाएर परिचालन गर्ने कुरो, प्राथमिकता निर्धारण गर्ने कुरो यो हजुरलाई थाहा नै छ। तर त्यहाँ हेर्नु हो भने अझ बढी क्लियर हुन्छ। त्यहाँबाट चाहिँ मैले राखेका पोइन्टहरू हुन्, यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ कसरी परिचालन गर्ने त जलवायु वित्त होइन भन्ने विषयमा यसरी यहाँ लेख्न सक्नुहुन्छ। अर्को छ डिजिटल पूर्वाधार विकासको अवधारणा स्पष्ट पार्दै नेपालको सन्दर्भमा ई शासन होइन, ई गभर्नेन्स र सेवा प्रवाहको सुधारको क्षेत्रमा यसको भूमिका विश्लेषण गर्नुहोस् भनेको छ। पूर्वाधार विकास हजुरले पढिरहेको, यसमा अलिक डिजिटल थपेर आयो होइन, डिजिटल पूर्वाधार भनेको के हो त्यसको डिफाइन गर्नु पर्यो।
के के पर्छन् त त्यसमा होइन, डिजिटल इन्फ्रास्ट्रक्चरमा के के पर्छन् भन्ने कुरो जान्न पर्यो। अनि त्यो जान्ने हो भने मात्रै बाँकी क्वेसन सल्भ गर्न सकिन्छ। अब डिजिटल पूर्वाधार भनेको अब we all know होइन, सूचना र आइसिटीसँग रिलेटेड कुरो भयो, भौतिक हुन सक्यो, अभौतिक होइन हुन सक्यो, जसले चाहिँ सूचना आदान प्रदान, विद्युतीय शासनको चाहिँ अलिक अझै बढी कन्सेप्टसँग केन्द्रित भयो। यस अन्तर्गत चाहिँ हजुरहरूले जस्तो फाइबर अप्टिकल, मोबाइल नेटवर्क, ब्रोडब्यान्डहरू होइन, डाटा सेन्टर, क्लाउड कम्प्युटिङ, सरकारी डिजिटल प्लेटफर्म, साइबर सुरक्षा संरचना लगायतका पूर्वाधारहरू को विषय यसमा उल्लेख गर्न पर्यो होइन। यसले कसरी चाहिँ दोस्रो खण्डमा यसले कसरी नेपालको सन्दर्भमा इ गभर्नेन्स र सेवा प्रवाह सुधारमा भूमिका खेल्छ त भन्ने विषयमा यो मूलत इ गभर्नेन्ससँग रिलेटेड क्वेसन हो होइन। इ गभर्नेन्समा कसरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिन्छ अथवा इ गभर्नेन्सले सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउँछ भन्ने क्वेसन नै हो। यो धेरै झुकिन पनि भएन होइन। अब नेपालको सन्दर्भमा के छ त भूमिका होइन सेवा प्रवाहको सुधारमा भन्ने विषयमा जाउँ। अब पहिलो चाहिँ अब मैले यहाँ उल्लेख गरेको सेवा प्रवाहको पहुँच, गति, गुणस्तरमा चाहिँ सुधार हुन्छ। हामीले यो यसमा डाउटै रहेन होइन। जस्तो अनलाइन माध्यमबाट पेपरलेस होइन, कर, व्यवसाय, विभिन्न सेवाहरू चाहिँ सरल रूपमा छिटो सहजै प्राप्त हुने र यसले क्वालिटी पनि इन्हेन्स गर्छ। यो एउटा भूमिका भयो होइन। दोस्रो पारदर्शिता, उत्तरदायित्व, भ्रष्टाचार न्यूनीकरणको कुरो। पारदर्शिता बढ्ने बित्तिकै के हुन्छ भने त स्वत चाहिँ सूचनाहरूसँग प्रक्रियासँग नागरिकको एक्सेस बढ्छ र अनियमितता गर्ने, लुकाउने होइन, सूचना लुकाउने लगायतका कामहरू जिरो हुन्छन्, बिस्तारै हट्छन्। त्यसले के गर्छ, करप्सन कन्ट्रोलमा चाहिँ सहयोग पुर्याउँछ। उत्तरदायित्व, सार्वजनिक सेवा प्रदायकको उत्तरदायित्व चाहिँ अभिवृद्धि हुँदै जान्छ र अनियमितता घटाउन सहयोग पुग्छ। यसै गरी प्रशासनिक कार्यकुशलता होइन, लागत चाहिँ कस्ट न्यूनीकरण हुने कुरोहरू, पेपरलेसमा जाने बित्तिकै धेरै होइन अनलाइन फाइलहरू, त्यो फाइलिङको कुराहरू, भुक्तानी प्रणालीले चाहिँ बिचका प्रक्रियाका झन्झटहरू हटाउने काम चाहिँ छिटो, सरल र किफायती हुने गर्दछ। अब शासन प्रणाली विभिन्न तहहरू बिचको शासन सेवामा चाहिँ एकरूपता ल्याउन पनि होइन, one stop service, one door service मार्फत अथवा डिजिटल प्लेटफर्म मार्फत समन्वय गर्न पनि सजिलो हुने होइन। अब एउटै प्याटर्नको एउटै प्रक्रियाबाट सेवा प्रदान गर्न पनि यसले डिजिटल पूर्वाधारको थ्रु चाहिँ सम्भव हुन्छ। अर्को छ नागरिक सहभागिता, गुनासो व्यवस्थापन र समावेशिता विस्तार भनेको छ। जस्तो इ गभर्नेन्समा चाहिँ अब अहिले यो अहिलेको आइसिटीको युगमा नागरिकको डिजिटल लिटरेसीको लेभल पनि एक लेभलको छ होइन। उनीहरूको सहभागिता बढ्ने, सोसियल मिडिया थ्रु अथवा सरकारी सेवा प्रवाह अनलाइन सर्भिस, अनलाइन सेवाहरूमा चाहिँ नागरिकको सहभागिता बढ्ने, उनीहरूको चासो बढ्ने, जसले गर्दाखेरि के हुन्छ भने उनीहरूको सुझाव, सल्लाह, गुनासो चाहिँ व्यवस्थापन गर्न अलि बढी सहज हुन्छ। यो भौगोलिक दूरीहरू कम हुन बित्तिकै, भौगोलिक दूरीको एउटा असहजता कम हुन बित्तिकै यसै पनि त्यसले चाहिँ के गर्छ भने समावेशिता, सबै वर्ग क्षेत्रको उपस्थिति, पहुँच चाहिँ सुदृढ हुने, नागरिक सहभागिता चाहिँ अभिवृद्धि हुने र गुनासो व्यवस्थापन प्रभावकारी हुने गर्दछ। अर्को योजना होइन, प्लानिङमै सजिलो हुने भयो होइन, प्लानिङ इभिडेन्स बेस्ड चाहिँ प्लानिङ पोलिसी बनाउन सजिलो हुने भयो, तथ्याङ्क र तथ्यमा आधारित। अब त्यसको अर्को पाटो भनेको कार्यान्वयन अनुगमनमा पनि सजिलो हुने भयो, अनलाइन अनुगमन होइन, गैर स्थलीय स्थलगत अनुगमन घरबाटै बसेर अथवा अफिसबाटै बसेर चाहिँ योजना प्लानिङ गर्न सकिने होइन, जुम मिटिङबाट प्लानिङ गर्न सकिने अथवा विभिन्न प्लेटफर्मबाट चाहिँ अनुगमन गर्न सकिने हुने भयो। यसरी चाहिँ डिजिटल पूर्वाधारहरूले सेवा प्रवाहमा होइन, इ गभर्नेन्समा चाहिँ भूमिका खेलिरहेका हुन्छन्। हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ। अर्को क्वेसन छ, विश्वव्यापीकरणले विकासशील देशहरूको आर्थिक, सामाजिक र प्रशासनिक विकासमा पारेका पोजिटिभ सकारात्मक नकारात्मक प्रभावहरू लेख्नुहोस् भनौँ। दोस्रो छ, नेपालको विकास प्रक्रियामा यसबाट अधिकतम लाभ लिन तथा चुनौतीहरू न्यूनीकरण गर्न के के चाहिँ रणनीतिहरू उल्लेख गर्न अवलम्बन गर्ने त नेपालले भन्ने विषयमा क्वेसन रहेछ। सकारात्मक नकारात्मक चाहिँ हामी सबैलाई हजुरलाई थाहा नै छ। धेरै चाहिँ पोजिटिभ इम्प्याक्टहरू नै हामीले विश्वव्यापीकरण थ्रु चाहिँ यो प्रक्रियाको थ्रु चाहिँ लिन सक्छौँ। विश्वव्यापीकरणको उपजको रूपमा चाहिँ थुप्रै सकारात्मक चाहिँ प्रभावहरू छन्। जस्तो हाम्रो बजार बढेको छ, हाम्रो व्यापारको चाहिँ क्षेत्र बढेको छ होइन, लगानीका विभिन्न मोडेलहरू, स्वरूपहरू होइन, मार्केटमा चाहिँ पहुँच बढ्दो छ, जसले गर्दा आर्थिक वृद्धि र हाम्रो मार्केट को चाहिँ विस्तार हुन विश्वव्यापीकरणले मद्दत गरेको छ। अर्को प्रविधि र ज्ञानको हस्तान्तरण होइन, बहुराष्ट्रिय कम्पनीहरू होइन, अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय सहकारी, टेक्नोलोजीको ट्रान्सफर लगायतका विषयहरू चाहिँ एकदम सहज भएको छन्। यो विश्व नै एउटा चाहिँ रुरल एउटा गाउँको रूपमा चाहिँ विस्तार हुने क्रममा छ। एउटा गाउँको रूपमा एउटा सानो यो भूगोलको चाहिँ यो भौगोलिक सीमितताहरूलाई चाहिँ यसले निमित्त हटाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस कारण यसले प्रविधि ज्ञान हस्तान्तरणमा पनि भूमिका खेलिरहेको छ। अब यसै गरी मानव विकासमा पनि कन्ट्रिब्युट गरेको छ विश्वव्यापीकरणले। शिक्षा, स्वास्थ्य होइन, जस्तो क्वालिटी जीवन लाइफ क्वालिटी पनि सुधार I, human development इन्डेक्सका पनि मा पनि सकारात्मक परिवर्तन चाहिँ हामीले पाउन सकिरहेका छौँ। सुशासनका विभिन्न मेकानिजमहरू, इन्टरनेसनल प्र्याक्टिसहरू होइन, प्रशासन एडमिनिस्ट्रेसन रिफर्म का चाहिँ हरू पनि विश्वव्यापीकरणको माध्यम विश्वव्यापीकरणले यो एउटा अर्को पनि यसको चाहिँ प्रत्यक्ष असर हो। हामीले अन्तर्राष्ट्रिय मापदण्डहरू, प्रयास अभ्यास चाहिँ प्र्याक्टिसहरू सजिलै सहजै चाहिँ अनुसरण गर्न खोज्यौँ भने त्यो चाहिँ असम्भव भएको छ। अब विश्वव्यापी एकीकरण इन्टिग्रेसन होइन भएको छ, विश्व एउटा सानो गाउँको रूपमा रूपान्तरित भएको छ। अवसरमा रोजगारीको बजारको चाहिँ एक्सेस बढाएको छ। यसले आर्थिक विकास, सामाजिक विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। अब केही नकारात्मक चाहिँ प्रभावहरू पनि छन् होइन, जस्तो अब यो हाम्रो चाहिँ हाम्रो क्षमता, हाम्रा उद्योग कल कारखानाको क्षमता, हाम्रा उत्पादकहरूलाई चाहिँ गुणस्तरीय उत्पादकहरू हामीले चाहिँ बढाउन, बनाउन, उत्पादन गर्न नसक्दा हाम्रो कम्पिटेटिभ क्यापासिटी चाहिँ कमजोर हुन्छ होइन। अब यो अहिलेको उच्च प्रतिस्पर्धाको जमानामा हामीले क्वालिटी चाहिँ इन्स्योर गर्न सकेनौँ भने हामी पछि पर्छौँ। हाम्रा उद्योगहरूले चाहिँ हाम्रा उद्योगहरू फस्टाउन सक्दैनन्। त्यसकारण यो एउटा अर्को भयो। अर्को छ श्रमण के अरे सरी अब यो अर्को छ आय असमानता, सांस्कृतिक प्रभाव र सामाजिक विचलन होइन। हाम्रो चाहिँ मौलिक पहिचान, हाम्रो संस्कृति होइन, हाम्रो रहनसहन पनि हराउने हो कि भन्ने चाहिँ कहिलेकाहीँ चिन्ता चाहिँ विश्वव्यापीकरणले ल्याएको छ। किनभने विदेशी संस्कृतिको चाहिँ प्रभाव उपयोग बढ्दै जाने होइन पनि त्यो पनि एउटा अर्को नेगेटिभ इम्प्याक्ट हो। अब यसले इकोनोमिक फाइनेन्सियल्ली चाहिँ डिपेन्डेन्सी पनि बढाउने होइन पनि गर्छ। यो अब हामीले उत्पादन गर्ने भन्दा पनि बाहिरबाटै ल्याएर आयात गरेरै चलाउने कि होइन भन्नेतर्फ पनि हामी बढी चाहिँ उद्धत हुने अवस्था आउन सक्छ। अब इन्भाइरोमेन्टल इम्प्याक्ट त छँदैछ होइन, बाहिरकोबाट बाहिरको जस्तो जलवायुजन्य जोखिमहरू, यसै गरी ग्लोबल वार्मिङका जोखिमहरू पनि बढ्ने उत्ति नै सम्भावना छ। यसै गरी अन्य समस्याहरू, नेगेटिभ इम्प्याक्टहरू ग्लोबलाइजेसनले चाहिँ भित्र्याएको छ। अब हामीले यो विश्वव्यापीकरणको प्रक्रियाबाट होइन, यो चाहिँ फेनोमेनाबाट चाहिँ कसरी अधिकतम लाभ लिने अथवा चुनौतीहरू न्यूनीकरण गर्ने के के गर्नुपर्छ भन्ने विषयमा थोरै छलफल गरौँ। अघि मैले उल्लेख गरेँ, अब हाम्रो क्षमता होइन, हाम्रो चाहिँ प्रतिस्पर्धात्मक क्षमता बढाउन पर्यो, गुणस्तरीय चाहिँ उत्पादन दिन पर्यो होइन, विश्व बजारमा हाम्रो प्रविधिमा चाहिँ हामी अगाडि बढ्न पर्यो, हाम्रो उद्योग कल कारखानाको क्षमता बढाउन पर्यो होइन, हाम्रो क्वालिटी प्रोडक्ट चाहिँ सप्लाई गर्न हाम्रो क्षमता चाहिँ बढाउन पर्यो। अब हाम्रो मार्केट होइन, मार्केट चाहिँ विस्तार गर्न पर्यो होइन, विदेशी चाहिँ वस्तु प्रविधि चाहिँ हामीले हाम्रो बजारसम्म आइपुग्ने अथवा हामीले त्यहाँसम्म पुर्याउने हाम्रो बजारलाई विस्तार गर्नु पर्यो।
होइन। हाम्रो निर्यातलाई डाइभर्सिफाई गर्नु पऱ्यो। हामीले अहिले जुन एउटै प्रकृतिको वस्तु सेवा बेचिरहेका छौँ, त्यसले चाहिँ पुग्दैन। अब विभिन्न स्वरूपमा होइन, विभिन्न प्रकृतिमा हाम्रो निर्यातलाई चाहिँ विविधीकरण गर्नु पऱ्यो। अर्को ह्युमन क्यापिटल होइन, जुन मानव पुँजी जुन अहिलेको सबैभन्दा ठुलो पुँजी हो, त्यसमा हामीले लगानी गर्नु पऱ्यो होइन। विश्वव्यापीकरणले चाहिँ अर्को निम्त्याउने अर्को समस्या जस्तो ब्रेन ड्रेनका समस्याहरूलाई रोक्नको लागि हामीले के गर्नु पऱ्यो? बाहिरको चाहिँ क्वालिटी म्यानपावर यहाँ आउने बनाउनु पऱ्यो, यहाँको बाहिर जाने होइन कि। त्यसको लागि के गर्नु पऱ्यो? इनोभेसनमा लगानी गर्नु पऱ्यो, सिप विकास, ह्युमन क्यापिटलमा हामीले लगानी गर्नु पऱ्यो। अब यो अर्को पोइन्ट छ, विश्वव्यापीकरणले चाहिँ हाम्रा घरेलु साना मझौला उद्योगहरू, उद्यमहरू चाहिँ हराउने अथवा मासिने सम्भावना, जोखिम हुन्छ। हामीले त्यसमा चाहिँ इन्सेन्टिभाइज गरेर त्यसलाई के गर्नु पऱ्यो? संरक्षण प्रवर्धनतर्फ पनि ध्यान दिनु पऱ्यो। अर्को चाहिँ विश्वव्यापीकरणबाट फाइदा लिने भनेको हाम्रो जस्तो विदेशी लगानीहरू, सहायताहरू होइन चाहिँ भित्राउनको लागि अथवा निजी क्षेत्रको लगानी भित्राउनको लागि हाम्रो लगानी मैत्री वातावरण तय गर्नु पऱ्यो होइन। नीतिगत स्थिरता पहिलो पूर्व शर्त हुनसक्छ। हाम्रो चाहिँ प्रक्रिया प्रशासनिक सुधार मार्फत अथवा डिजिटल सेवा प्रदान गरेर के गर्नु पऱ्यो? वातावरणलाई चाहिँ लगानी मैत्री बनाउनु पऱ्यो। समावेशिता होइन, जस्तो विश्वव्यापीकरणले पार्ने प्रभाव अथवा यसले योबाट प्रभावित वर्गलाई चाहिँ विशेष कार्यक्रम मार्फत, विशेष संरक्षण मार्फत चाहिँ समावेशिताको नीति पनि हामीले अँगाल्न पर्यो। अर्को वातावरणीय संरक्षण होइन मा पनि हामीले ध्यान दिनु पर्यो। दिगो विकासको सुनिश्चितता हुने गरी नीतिहरू हामीले अङ्गीकार गर्नु पर्यो। र अर्को चाहिँ लास्ट बट not list होइन, राष्ट्रिय हित अनुकूल चाहिँ व्यापार र कूटनीतिका रणनीतिहरू ल्याउनु पर्यो। जे जुन जस्तो सुकै अवस्थामा पनि हाम्रो यो नेसनल इन्ट्रेस्टलाई चाहिँ प्रवर्धन हुने गरी अथवा व्यापारको थ्रु, कूटनीतिको थ्रु हामीले अगाडि बढ्न पर्यो। अनि मात्रै विश्वव्यापीकरणका चुनौतीहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ र यसबाट अधिकतम लाभ हासिल गर्न सक्छौँ। अर्को क्वेसन छ, शान्ति र द्वन्द्व संवेदनशील विकासको अवधारणा स्पष्ट पार्नुहोस् भनेको छ होइन। विकास योजनामा द्वन्द्व संवेदनशील दृष्टिकोण अवलम्बन गर्नु किन आवश्यक छ? नेपालको सन्दर्भमा दिगो शान्ति र समावेशी विकास सुनिश्चित गर्न राज्यले अपनाउनु पर्ने उपायहरू भनेको छैन। यसरी तिनवटा खण्डमा प्रश्न विभाजित छ। अब शान्ति र द्वन्द्व संवेदनशील विकास भनेको बुझ्नु पर्यो होइन। शान्ति र द्वन्द्व संवेदनशील विकास भनेको के हो, यो कुराको चाहिँ तपाईँहरूले थोरै यसमा अलिकति इन्ट्रोडक्सन अथवा यसको अवधारणा, मिनिङ यसमा लेख्नु पर्यो। मैले यहाँ उल्लेख गरेको छु होइन। अब द्वन्द्व संवेदनशील विकास भनेको विकास योजना इत्यादि कार्यक्रम तयार पार्दा समाजमा विद्यमान वा सम्भावित द्वन्द्वका कारण चाहिँ शक्ति सन्तुलन, असमानता, बहिष्करण र सामाजिक विभाजनलाई ध्यानमा राखी विकासलाई शान्ति प्रवर्धनतर्फ उन्मुख गराउने एउटा विकासको दृष्टिकोण रहेछ होइन। यो विकासको कारणले चाहिँ द्वन्द्व ननिम्त्योस् अथवा विकासलाई चाहिँ अगाडि बढाउँदा सन्तुलन हुने गरी, असमानता नहुने गरी, समावेशी र समानुपातिक विकास होइन, सामाजिक विभाजन नहुने गरी द्वन्द्वको संवेदनशीलतालाई ख्याल गरेर, समाजको विविधता होइन, समाजको संरचनालाई ख्याल गरेर हामीले विकास प्रणाली अवलम्बन गर्नुपर्छ भन्ने मान्यता यसको। अब किन आवश्यक छ त यो होइन, किन यति इम्पोर्टेन्स छ यो, किन यति धेरै सेन्सिटिभ छ भन्ने विषयमा प्रश्न सोधेको रहेछ, यसमा जाउँ। सामाजिक विविधता होइन, सामाजिक सांस्कृतिक विविधताको कारणले निम्तिने द्वन्द्व अथवा द्वन्द्वका मूल कारणहरू होइन, जस्तो समाजमा विविधताको सम्बोधन हुन नसक्दा, गरिबी, असमानता, बहिष्करण चाहिँ बढ्दा, क्षेत्रीय जातीय विभेद चाहिँ बढ्दै जाँदा चाहिँ द्वन्द्व निम्तिने रहेछ। त्यो अवस्था आउन नदिन होइन, विकास प्रक्रियामै द्वन्द्वका मूल कारणहरू चाहिँ पहिचान गरेर सम्बोधन गर्ने गरी हामीले द्वन्द्व संवेदनशीलताको दृष्टिकोण अवलम्बन गर्नु, विकास योजनाको अवलम्बन गर्दाखेरि हामीले त्यसमा ध्यान दिनुपर्दछ। अब यो द्वन्द्वको पुनरावृत्ति रोक्न भनेको छ होइन, पहिले द्वन्द्वग्रस्त समाज सोसाइटीमा चाहिँ पुनः विकासको कारणले द्वन्द्व नआओस् अथवा सामाजिक परिवर्तन, सामाजिक रूपान्तरणको प्रक्रियामा द्वन्द्व ननिम्तियोस्, पुनः पुनः नभड्कियोस् भन्ने हिसाबले चाहिँ भन्ने त्यो नआओस् भन्ने मान्यताका साथ विकास योजनामा के गर्नुपर्ने रहेछ? द्वन्द्व संवेदनशील दृष्टिकोण अवलम्बन गर्नुपर्नेछ। अब दिगोपन होइन, प्रभावकारी बनाउन, दिगोपन बनाउन होइन, विकास योजनालाई चाहिँ सफल बनाउन के गर्नु पर्यो? हामीले यो दृष्टिकोण अवलम्बन गर्नुपर्नेछ। अर्को विश्वासको कुरो छ होइन, सहभागिताको माध्यमबाट अथवा ट्रान्सपेरेन्सीको माध्यमबाट विकासलाई होइन, यो लोकतान्त्रिक मूल्य मान्यता चाहिँ नागरिक राज्यको अभिन्न अङ्ग भएको चाहिँ दृष्टिकोणले विकास राज्य र नागरिक बिचको एउटा विश्वास होइन, अपनत्व सिर्जना गर्न पनि हामीले यो दृष्टिकोण अवलम्बन गर्नुपर्नेछ। स्रोत र अवसरहरू न्यायोचित वितरण गर्न होइन, विकासका लाभहरूलाई चाहिँ समन्वयक रूपमा वितरण गर्न, सीमित स्रोतहरू सीमित नै छन् होइन, त्यसमा सबैको समान पहुँच हुने गरी अथवा विवाद नआउने गरी विकास आयोजनाहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। सामाजिक सद्भाव, सहअस्तित्व होइन, सबैको समान अस्तित्व रहने गरी, सबैको पहिचान सम्मान रहने गरी, सेल्फ डिग्निटी चाहिँ कायम हुने गरी विकासका आयोजनाहरू सञ्चालन गर्नु पर्यो। अर्को मानव अधिकार होइन, सबैभन्दा इम्पोर्टेन्ट विषय भनौँ मानव अधिकार, ह्युमन राइट को चाहिँ प्रवर्धन हुने गरी विकास आयोजनाहरू अगाडि बढ्नुपर्ने होला। सुशासनको कुरो छ होइन, दण्डहीनता चाहिँ दण्डहीनतालाई रोक्ने, भ्रष्टाचार चाहिँ निवारण गर्ने र शक्तिको दुरुपयोगलाई नियन्त्रण गर्ने दृष्टिकोणबाट विकासका आयोजनाहरू पनि सञ्चालन हुनुपर्ने होइन। यी कारणहरूले गर्दा यो दृष्टिकोण अवलम्बन गर्नुपर्ने रहेछ। अब राज्यले के के उपायहरू अवलम्बन गर्न सक्छ त? कारण त हामीले पहिचान गऱ्यौँ होइन, अब चाहिँ के हो त सूत्र, रणनीतिहरू के हुन् त भन्ने विषयमा जाउँ। दिगो शान्ति र समावेशिता कायम गर्न होइन, विकासलाई दिगो र समावेशी बनाउन के के उपायहरू अवलम्बन गर्नुपर्छ त? अब पहिलो, समावेशी र सहभागितामूलक शासन प्रणाली होइन, यसको व्याख्या गर्नै पऱ्यो नि, तपाईँले बुझिहाल्नुहुन्छ। सामाजिक आर्थिक असमानता न्यूनीकरण गर्ने होइन, शिक्षा, स्वास्थ्य, रोजगारी समान पहुँच, लक्षित कार्यक्रम मार्फत पछाडि परेको वर्गको सशक्तिकरणमा ध्यान दिनु पर्यो। सङ्क्रमणकालीन न्याय होइन, यो हाम्रोमा अझ बढी यो सुहाउँदो छ। सङ्क्रमणकालीन न्यायको चाहिँ अलि बढी सान्दर्भिक छ। सत्य निरूपण मेलमिलापको थ्रु चाहिँ सङ्क्रमणकालीन न्याय प्रदान गराउने विषय होइन, द्वन्द्व पीडितहरूलाई न्याय क्षतिपूर्ति अथवा पुनर्स्थापना गराउने विषय, कानुनको शासनको चाहिँ परिपालना गर्ने विषय चाहिँ अर्को रणनीति हुनसक्छ। अर्को विकास योजना र नीति नै कस्तो हुनु पर्यो? द्वन्द्व संवेदनशील हुनु पर्यो होइन, कन्फ्लिक्ट एनालाइसिस गरेर मात्रै हामीले प्लानिङमा जानु पर्यो होइन। यसले सोसाइटीमा यसको इम्प्याक्ट कस्तो रहन्छ त होइन, यो जोखिमको अथवा द्वन्द्वको पर्सपेक्टिभबाट एनालाइसिस गर्नु पर्यो बिफोर प्लानिङ, अनि मात्रै हामीले त्यसमा जानु पर्यो। सहभागिताको कुरो एनालाइसिस कसरी हुन्छ? उनीहरूबाट सूचना सङ्कलन गर्ने होला, उनीहरूलाई राखेर गर्ने होला, सहभागिता जनाएर गर्ने होला, त्यसमा ध्यान दिनु पर्यो। अब विकासका लाभहरू होइन लाई समन्वयक वितरण गर्नु पर्यो। विकासबाट शान्ति होइन, विकासबाट शान्तितर्फ जाने कसरी जाने हो त, त्योतर्फ हामीले बढी केन्द्रित हुनु पर्यो। रोजगारी, युवा सशक्तिकरण भनेको छ होइन, यो पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ। सुशासन, पारदर्शिता, जवाबदेहिताको कुरो पनि आउँछ। यो विषयमा तपाईँले यसरी सम्बोधन गर्न सक्नुहुन्छ। अब 9 नम्बरको प्रश्न छ, जैविक विविधता ह्रासका प्रमुख कारणहरू पहिचान गरी ग्रे लिस्टको क्वेसन एकदम धेरै सोधिरहनु भएको छ होइन, मैले फेरि अहिले पनि भनौँला, माथि पनि भनि सकेँ, पिडिएफ म उपलब्ध गराउँछु। जैव विविधता ह्रासका कारणहरू 3 मार्क्समा पहिचान गर भनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयासहरू अर्को 3 मार्क्समा, र नेपालको सन्दर्भमा जैव विविधता संरक्षणलाई दिगो विकाससँग कसरी एकीकृत गर्न सकिन्छ होइन, जैव विविधता संरक्षण र दिगो विकासलाई जोडेर यसरी प्रश्न सोधेको छ।
जैव विविधता भनेको चाहिँ हजुरहरूले लेख्ने हाल्नुहुन्छ होइन। अब यसका जो ह्रासका कारणहरू किन चाहिँ यो जैव विविधता चाहिँ हाम्रो सन्दर्भमा अथवा किन चाहिँ ह्रास हुँदै गयो त, किन विनाश हुँदै गयो भन्ने विषयमा लेख्न सक्नुहुन्छ। अव्यवस्थित सहरीकरण एउटा कारण होला होइन। पूर्वाधार विस्तार गर्दा चाहिँ पर्याप्त ध्यान नपुर्याउँदा होइन अर्को होला। यसरी चाहिँ जैव विविधता ह्रास हुँदै गयो। अर्को जलवायुजन्य जोखिम होइन, तापक्रम वृद्धि, वर्षा चक्रमा चाहिँ परिवर्तन, खण्डवृष्टि होइन लगायतका कुराहरू पनि हजुर बाढी पहिरो प्राकृतिक चाहिँ विपदहरूले पनि जलवायु के अरे जैवविविधतामा चाहिँ ह्रास निम्त्याएको छ। अब यो अवैध व्यापार, अत्यधिक दोहन होइन, स्रोत जैविक स्रोतहरूको चाहिँ अव्यवस्थित प्रयोग, यस सम्बन्धमा भएका नीतिहरूको चाहिँ प्रभावकारी कार्यान्वयन नहुँदाखेरि निम्तिएको चाहिँ अवैध शिकार, तस्करी, अन्धाधुन्द सङ्कलन लगायतका विषयले पनि यो ह्रास हुँदै गइरहेको छ। अर्को पोल्युसन होइन, पोल्युसनको चाहिँ अब कुरै नगरौँ, यो कति एयर पोल्युसन है, सोइल पोल्युसन, वाटर पोल्युसनले पनि, विभिन्न पोल्युसनले चाहिँ यसलाई असर पुर्याएकै छ। अब रासायनिक पदार्थको प्रयोग होइन, कीटनाशक औषधिहरू जथाभावी रूपमा हामीले प्रयोग गर्ने, सोइल टेस्ट नगरिकनै जथाभावी रूपमा प्रयोग गर्ने गरिरहेका छौँ, त्यसले पनि असर पुर्याएको छ। अब यो विभिन्न प्रजातिहरूको अस्तित्व पनि खतरा हुँदै गएको छ। तपाईँले गाउँतिर हेर्नुभयो नयाँ नयाँ प्रजातिहरू यसरी विस्तार भइरहेको छ होइन। त्यहाँको चाहिँ स्थानीय प्रजातिलाई नै रिप्लेस गर्ने गरी हाम्रोतिर एउटा माओवादी झार भन्ने हुन्छ होइन, यसरी बढी अब त्यो त्यहाँको स्थानीय नाम हो, त्यो परिवेश अनुसार फरक फरक नाम छ। फरक मैले एउटा इक्जाम्पलको रूपमा मात्रै भने यसरी विभिन्न प्रजातिहरू चाहिँ देखिरहेका छन्। त्यसले पनि हाम्रो स्थानीय जैविक विविधतामा चाहिँ ह्रास पुर्याउँदै आएको छ। दोस्रो खण्ड छ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयासहरू के छन् त जैव विविधता संरक्षणमा भन्ने पनि कहिलेकाहीँ सोधिन सक्छ। जस्तो जैव विविधता सम्बन्धी महासन्धि नै छ होइन, महासन्धि नै छ। यसले के गर्छ भने जैव विविधताको संरक्षण, दिगो उपयोग र लाभको चाहिँ न्यायोचित बाँडफाँड हुनुपर्छ भन्ने यसको मुख्य सिद्धान्त नै हो। अर्को साइट्समा चाहिँ अब सङ्कटापन्न वन्यजन्तु वनस्पतिको चाहिँ नियन्त्रण हुनुपर्ने, व्यापार नियन्त्रण हुनुपर्ने विषयहरू साइट राखिरहेको छ। रामसार महासन्धिको हामी चाहिँ पक्षधर हौँ होइन। सिमसार क्षेत्रका चाहिँ जलपक्षीको संरक्षणमा यसले ध्यान पुर्याउनुपर्छ। युनेस्को छ, अर्को युनेस्को छ। एसडिजीका गोलहरू 14, 15 होइन, स्थलीय र गैर स्थलीय जैव विविधताको संरक्षण सम्बन्धमा एसडिजीका गोलहरू छन्। यिनी यसरी चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यसरी प्रयास गर्छ। अब राष्ट्रिय रूपमा हजुरहरूले हेर्नुहुन्छ भने राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण संरक्षण क्षेत्रहरू छन्, विभिन्न कार्ययोजनाहरू बनाइएको छ होइन, सामुदायिक वन कार्यक्रमहरू, विभिन्न ऐनहरू, नीतिहरू होइन, सहकार्यहरू अन्तर्राष्ट्रिय राष्ट्रिय भइरहेका छन्। यसरी हजुरहरूले उल्लेख गर्न सक्नुहुन्छ। अब यति प्रयास हुँदाहुँदै पनि के छ त, यो सन्तोषजनक छैन होइन। यसमा थुप्रै चुनौतीहरू छन्। यसलाई कसरी अब सामना गर्ने, यसलाई चाहिँ कसरी दिगो विकाससँग एकीकृत गर्ने भन्ने विषयमा जाउँ। अब संरक्षण र उपयोगको सन्तुलन होइन, यसलाई पनि सँगसँगै लानु पर्यो। संरक्षण र उपयोगलाई सन्तुलन हुने गरी जानु पर्यो। दिगो उपयोगको सुनिश्चितता हुने गरी चाहिँ स्थानीय जीविकोपार्जनसँग हामीले जोड्न पर्यो। वैज्ञानिक व्यवस्थापन गर्नु पर्यो वन, जल, जडीबुटीको, अनि मात्रै संरक्षण गर्न सकिन्छ। कम्युनिटी बेस्ड हुनु पर्यो संरक्षण होइन, कम्युनिटीले नै संरक्षण गर्ने हो, कम्युनिटी नै यसको चाहिँ प्रमुख जिम्मेवार हो, जिम्मेवार बनाउनु पर्यो होइन। वन उपयोग गर्ने पनि तिनीहरू नै हुन्, त्यस कारण संरक्षण पनि कम्युनिटी बेस्ड नै हुनु पर्यो, स्थानीयको नेतृत्वमा हुनु पर्यो होइन। त्यसको लाभ पनि स्थानीय तहमै बाँडफाँड हुनु पर्यो, त्यो अलि बढी वैज्ञानिक हुन्छ त्यसरी त्यो नीति अपनाइयो भने। अब ग्रिन इकोनोमीको कुरो छ, हरित अर्थतन्त्र होइन, इको टुरिज्मका कुराहरू होइन, वैकल्पिक जीविकोपार्जन मा चाहिँ बढी ध्यान दिने गर्नु पर्यो। नीति योजना विकास कार्यक्रममा चाहिँ मूलधारीकरण गर्नु पर्यो, यसलाई मेन स्ट्रिमिङ गर्नु पर्यो होइन। इआइआईको प्रावधानहरू कडाइका साथ पालना गर्नु पर्यो। समन्वय विकासका क्रियाकलापमा चाहिँ तिनै तहबिच समन्वय हुनु पर्यो। यसै गरी अर्को अब रिसर्च छैन, अध्ययन अनुसन्धान, शिक्षा, जनचेतनाबाट पनि जैव विविधताको संरक्षण प्रवर्धन गर्न सक्नु पर्यो। विद्यालय स्तरदेखि नै वातावरणीय शिक्षामा हामीले जोड दिनु पर्यो। यसरी जैव विविधता संरक्षणलाई, जैव विविधतालाई चाहिँ दिगो विकाससँग संरक्षणलाई दिगो विकाससँग चाहिँ जोडेर हेर्न सकिन्छ। अब अन्तिम प्रश्न छ, विपद व्यवस्थापन र सुशासनमा समन्वय किन महत्त्वपूर्ण छ, होइन? एकदमै इम्पोर्टेन्ट क्वेसन है यो। हाम्रो विपद व्यवस्थापन किन प्रभावकारी भएको छैन भन्ने विषय, एउटा सुशासन, अर्को समन्वय। हामीसँग थुप्रै नीति, इन्स्टिट्युसनल होइन, म्यान पावर, कानुन होइन, जम्मै बजेट हुँदा पनि हाम्रो विपदको समयमा छरपष्ट हुन्छ होइन, कसले कता काम गरेको के गरेको भन्छ, हामी ठुलो नोक्सानी बेहोरेको अवस्था छ। त्यसकारण एउटा गुड गभर्नेन्सको कुरो भयो, अर्को कोअर्डिनेसनको कुरो भयो, किन महत्त्वपूर्ण हुन्छ र हाम्रोमा के समस्या छन् त विषयमा सोधेको रहेछ। अब किन समन्वयमा सुशासन महत्त्व छ भन्ने कुरो तपाईँहरूलाई अवगत नै छ होइन। सुशासन समन्वय भयो भने के हुन्छ? छिटो हुन्छ। छिटो चाहिँ हामीले रेस्क्यु गर्न सकिएला, छिटो चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिएला, इफेक्टिभली गर्न सकिएला होइन। अर्को ट्रान्सप्यारेन्ट पनि होला, त्यसमा हामीले चाहिँ ध्यान दिनु पर्यो होइन। एउटा महत्त्व त्यो रहेछ सुशासन र समन्वय। दोस्रो स्रोत र साधन होइन, हामीसँग एक त थोरै छन् स्रोत साधनमा, के धेरै लिमिटेसनहरू छन्। अब त्यसमा पनि भएको पनि प्रभावकारी परिचालन भएको छैन, त्यसकारण कतै दोहोरोपन छ, कतै चाहिँ अपुग छ होइन। त्यो विषयमा स्रोत साधनको चाहिँ प्रभावकारी परिचालन गर्न पनि समन्वय सुशासन आवश्यक छ। सुशासन पनि यसमा जोडिन्छ होइन, स्रोत साधनको प्रभावकारी परिचालन गर्नमा पनि सुशासन चाहियो। अर्को पीडित केन्द्रित होइन, अब राहत उद्धार कार्यहरू कता फोकस गर्नुपर्ने हो, को बढी चाहिँ भिक्टिम हो होइन, त्यता ध्यान दिएर हामीले सेवा प्रवाह गर्नु पर्यो। त्यसको लागि समन्वय चाहियो होइन, सुशासन चाहियो, त्यसकारण योमा पनि ध्यान दिनु पर्यो। अर्को छ विश्वास र सामाजिक सहकार्य होइन, जति समन्वय भयो उति बढी विश्वास हुन्छ, जति बढी पारदर्शिता भयो उति बढी विश्वास हुन्छ, जति बढी विश्वास भयो उति बढी सहकार्य हुन्छ। त्यसकारण विपदमा चाहिँ यो खड्किएको विषय भनेको गभर्नेन्सको, गुड गभर्नेन्सको विषय, समन्वयको विषय हाम्रो सन्दर्भमा यसकारण यो चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने विषयमा हजुरले लेख्न सक्नुहुन्छ। अब विपद व्यवस्थापनको क्रममा देखिने समन्वयगत समस्या भनेर अर्को 3 मार्क्समा पनि सोधिएछ होइन। कस्ता कस्ता समन्वयको समस्या छन् त होइन, कोअर्डिनेसनमा कहाँ कहाँ प्रब्लम छ त भन्ने विषयमा कस्ता कस्ता प्रकृतिका समन्वयको समस्याहरू छन् भन्ने कुरो यसमा लेख्न पर्यो। अब यो अधिकार क्षेत्रको कुरो होइन, संस्थागत भूमिका विपदमा चाहिँ तिनै तहले काम गरिरहेको देखिन्छ। यो क्षेत्राधिकार पनि 3 तहकै छ क्यारे होइन। अधिकारको अस्पष्टता हुनाले के हुन्छ भने अधिकार क्षेत्रको आफ्नो जिम्मेवारी स्पष्ट भएन भने पनि कहिलेकाहीँ कसले गर्ने भन्ने छुट्टिएन भने पनि समन्वय नहुन सक्छ होइन, समन्वय हुँदैन। अर्को सूचना आदान प्रदान होइन, सही राइट इन्फर्मेसन नपुग्ने होइन, अथवा ढिलो पुग्ने, समयमै नपुग्ने, ढिलो पुग्ने, अथवा मेकानिजमै नहुने समन्वय सूचना आदान प्रदानको, त्यसले गर्दा पनि समन्वयगत समस्या आइरहेको छ। अब थुप्रै निकायहरू छन् विपद व्यवस्थापनमा काम गर्ने होइन, गैर सरकारी सरकारी विभिन्न तहहरू छन्, सुरक्षा निकाय छ होइन, त्यो बिच के छ समन्वय छैन, जसले गर्दाखेरि दोहोरोपन भइरहेछ अथवा कतै अभाव छ। अब क्षमतागत र स्रोत असमानता भनेको छ होइन, यो पनि अब समन्वयगत समस्या नै भयो। स्रोत साधनको विभाजन होइन, अथवा जनशक्ति व्यवस्थापनमा पनि समन्वय भएन अथवा नहुँदाखेरि चाहिँ क्षमतागत प्रश्न होइन, यो क्षमतागत स्रोतमा चाहिँ असमानता हुने लगायतका समस्या पनि योबाट भेटिन्छ। अब यो प्रभावकारी व्यवस्थापनको सन्दर्भमा अर्को समन्वयको समस्या भनेको प्रशासनिक राजनीतिक हस्तक्षेप हो होइन। यसले पनि के गर्छ, पारदर्शितामा चाहिँ प्रश्न उठ्ने, राहत वितरण चाहिँ बिथोलिने, कसले नेताले फोन गर्ने, मन्त्रीले फोन गर्ने, हाम्रो क्षेत्रमा जानुहोस् भन्ने हस्तक्षेप गर्ने होइन, समन्वय गर्नुपर्नेलाई नगरिदिने अथवा बढी समन्वय हुने होइन, त्यो लगायत समस्या पनि समन्वयको कारणले आउँछ। अब यो समन्वयलाई कसरी प्रभावकारी बनाउनु त होइन, अथवा खड्किएको यो समन्वयको चाहिँ इस्युलाई कसरी चाहिँ इफेक्टिभ बनाउने भन्ने विषयमा सोधेको रहेछ। अब यसको लागि के गर्नु पर्यो, स्पष्ट कानुनी संस्थागत संरचनामा ध्यान दिनु पर्यो होइन।
यो कानुन नीति मार्फत होला होइन, अथवा भूमिका क्षेत्राधिकार स्पष्ट विभाजन गरेर चाहिँ समन्वयलाई प्रभावकारी बनाउनु पर्यो। अर्को एकीकृत सूचना तथा समन्वय प्रणाली होइन, साझा एउटा थलो प्लेटफर्म चाहियो होइन, जसबाट चाहिँ विपदका सूचनाहरू बिफोर डिजास्टर होइन, आफ्टर डिजास्टर, ड्युरिङ डिजास्टर तिनैवटा अवस्थामा सूचना एकीकृत रूपमा चाहिँ सञ्चार हुने व्यवस्था हामीले बनाउनु पर्यो। अब स्थानीय तह होइन, फ्रन्ट लाइनमा हुने म्यान पावर होइन, क्षेत्रको अधिकार स्रोत साधनको हिसाबले नजिकको चाहिँ स्थानीय तह भयो, उसमा अब त्यसमा प्राविधिक जनशक्ति होइन, तालिमरत जनशक्ति, तालिमयुक्त जनशक्ति, उपकरणहरूको चाहिँ सुनिश्चितता गर्नु पर्यो होइन, वितरण गर्नु पर्यो। विपद इकाइलाई चाहिँ सक्रिय बनाउनु पर्यो स्थानीय तहको। अर्को बहुपक्षीय समन्वय र अभ्यास होइन, ड्रिलिङहरू गर्ने, मक ड्रिलहरू चाहिँ होइन, अर्थक्वेक ड्रिलहरू अथवा अन्य ड्रिलहरू होइन, संयुक्त अभ्यासहरू चाहिँ आयोजना गर्नु पर्यो। यो कतै त भइ पनि रहेको हुन्छ, सशस्त्रले गरिरहेको हुन्छ होइन। यसलाई अझ बढी सबै निकाय सरोकारवाला संस्थाहरू बिच, निकायहरू बिच समन्वय हुने गरी त्यतातर्फ ध्यान दिनु पर्यो। पारदर्शिता र जवाफदेहिता होइन, यो एकदमै यो खड्किने विषय, एकदम ट्रान्सप्यारेन्ट मेकानिजम चाहिँ चाहियो राहत वितरणमा होइन, पुनर्स्थापनाका कार्यक्रममा, मिटिगेसनमा होइन, प्रिभेन्सनमा, हरेक चाहिँ विपद व्यवस्थापनको हरेक चरणमा पारदर्शिता, जवाबदेहिता प्रवर्धन हुने गरी नागरिक निगरानी अथवा ट्र्याकिङ सिस्टम हामीले त्यसको चाहिँ व्यवस्था गर्नु पऱ्यो। अनि मात्रै समन्वयको सन्दर्भमा उठेका इस्युहरू अथवा समस्याहरूलाई चाहिँ समाधान गर्न सकिन्छ। यसरी हजुरहरूले लेख्न सक्नुहुन्छ। यहाँ धेरै कन्टेन्ट वाइज चाहिँ अब यो पर्याप्त नहुन पनि सक्ला, तर यसरी हजुरहरूले क्वेसनलाई चाहिँ क्वेसन सल्भ गर्न सक्नुहुन्छ होइन, क्वेसनलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। मैले यो पिडिएफ चाहिँ अपलोड गरिदिन्छु यसमा, हजुरहरूले हेर्नुहोला। ग्रे लिस्टबाट निस्किन के के उपाय छन् भन्नुभएको छ होइन। अब ग्रे लिस्ट किन पर्यो भन्ने विषयमा तपाईँहरूलाई थाहा नै होला होइन। सम्पत्ति शुद्धिकरण निवारणको क्षेत्रमा हाम्रो विभिन्न निकायहरूले काम गरिरहेका हुन्छन्, जस्तो रिपोर्टिङ इन्टिटिजहरू, सूचना सूचक निकायहरू, सूचक निकायहरूदेखि लिएर अभियोजनकारी निकायसम्मको भूमिकालाई हामीले के गर्नु पर्यो, इफेक्टिभ बनाउनु पर्यो। अनि मात्रै हामी ग्रे लिस्टबाट बाहिर निस्कन सक्छौँ होइन। सूचक निकायहरूले के गर्नु पर्यो, शङ्कास्पद होइन, सस्पिसियस रिपोर्ट ट्रान्ज्याक्सन लगायतका विवरणहरू होइन, जोखिमका सम्पत्ति शुद्धिकरण जोखिमका क्षेत्रहरू पहिचान गरेर त्यसको चाहिँ रिपोर्टहरू राष्ट्र ब्याङ्कको एफआइयुमा लगातार पठाउनु पर्यो। इन्भेस्टिगेटिङ बडीले के गर्नु पर्यो, अनुसन्धानलाई प्रभावकारी बनाउनु पर्यो होइन। अनुसन्धान प्रक्रिया चाहिँ दबाब प्रभाव रहित हुन पर्यो होइन। अनुसन्धानमा चाहिँ अपराधको अनुसन्धान हुनु पर्यो होइन, अनुसन्धानलाई चाहिँ प्रभावित नहुने गरी अनुसन्धान गर्नु पर्यो। नियमनकारी निकायहरूले सम्पत्ति शुद्धिकरणका क्षेत्र, सम्पत्ति शुद्धिकरणका सूचक निकायहरूलाई चाहिँ नियमन गर्न विभिन्न नियम कानुनहरूको चाहिँ अनुगमनलाई चाहिँ प्रणालीलाई प्रभावकारी बनाउन पर्यो। अभियोजनकारी निकायहरूले चाहिँ के गर्नु पर्यो, सम्पत्ति शुद्धिकरणको अभियोजनको क्रियालाई चाहिँ पारदर्शी बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो, दबाब प्रभावरहित बनाउनु पर्यो। यसरी विभिन्न निकायसँग जोडेर हजुरहरूले लेख्न सक्नुहुन्छ।
यो ग्रुपमा पठाउनै सकिनँ, कसरी हो? ल, यसरी चाहिँ तपाईँहरूले लेख्नुहोला होइन। यति भन्दै यो क्लासलाई सकौँ। मैले यो किन अपलोड गर्न मिलेन? यसमा अपलोड गरिदिएको छु, यसबाट हेर्नुहोला है। ल, अपलोड भयो है, यसमा हेर्नुहोला। बाँकी अर्को क्लासमा गरौँ।